आज हामी कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको एकाइ 18 हाइड्रोकार्बन र यसका यौगिकहरु पाठमा रहेको अभ्यासको समाधान गर्नेछौँ। नमस्कार, आजको भिडियोमा यहाँहरु सबैलाई हार्दिक स्वागत छ। यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला। अब लागौं अभ्यासतर्फ। प्रश्न 1, तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। प्रश्न क, तलका मध्ये कुन चाहिँ हाइड्रोकार्बन अल्केन समूह अन्तर्गत पर्छ? यसको सही उत्तर हो मिथेन। प्रश्न ख, तलका मध्ये कुन चाहिँ ग्लिसरोलको आणविक सूत्र हो? यसको सही उत्तर हो C3H5OH3। प्रश्न ग, तलका मध्ये कुन चाहिँ पेय पदार्थका रूपमा प्रयोग गरिने अल्कोहलको आयुप्याक नाम हो? यसको सही उत्तर हो इथानोल। प्रश्न घ, शरीरका ओठ, गाला लगायत विभिन्न भागको छालालाई फुट्नबाट जोगाउन के को प्रयोग गरिन्छ? यसको सही उत्तर हो ग्लिसरिन। प्रश्न ङ, तलका मध्ये कुन हाइड्रोकार्बनबाट ग्लिसरोल बनाइन्छ? यसको सही उत्तर हो प्रोपेन। प्रश्न 2, फरक लेख्नुहोस्। प्रश्न क, सन्तृप्त र असन्तृप्त हाइड्रोकार्बन। पहिलो फरक, दुईवटा कार्बनका परमाणुहरूबीच एकल कोभ्यालेन्ट बन्ड भएको हाइड्रोकार्बनलाई सन्तृप्त हाइड्रोकार्बन भनिन्छ। दुईवटा कार्बनका परमाणुहरूबीच डबल वा ट्रिपल कोभ्यालेन्ट बन्ड भएको हाइड्रोकार्बनलाई असन्तृप्त हाइड्रोकार्बन भनिन्छ। दोस्रो फरक, यिनीहरू स्थिर प्रकृतिका हुन्छन्। यिनीहरू एकदमै अस्थिर प्रकृतिका हुन्छन्। तेस्रो फरक, यिनीहरूलाई पाराफिन्स भनिन्छ, यिनीहरूलाई ओलेफिन्स भनिन्छ। चौथो फरक, जस्तै मिथेन, इथेन, प्रोपेन आदि, जस्तै इथिन, प्रोपिन, इथाइन, प्रोपाइन आदि। प्रश्न ख, अल्केन र अल्किन। पहिलो फरक, दुईवटा कार्बनका परमाणुबीच एकल कोभ्यालेन्ट बन्ड भएको हाइड्रोकार्बनलाई अल्केन भनिन्छ। दुईवटा कार्बनका परमाणुबीच डबल कोभ्यालेन्ट बन्ड भएको हाइड्रोकार्बनलाई अल्किन भनिन्छ। दोस्रो फरक, यिनीहरू रासायनिक प्रतिक्रियामा कम सक्रिय हुन्छन्। यिनीहरू रासायनिक प्रतिक्रियामा बढी सक्रिय हुन्छन्। तेस्रो फरक, यिनीहरूलाई CnH2n+2 ले जनाइन्छ। यिनीहरूलाई CnH2n ले जनाइन्छ। चौथो फरक, जस्तै इथिन, प्रोपिन आदि, जस्तै इथाइन, प्रोपाइन आदि। प्रश्न ग, मोनोहाइड्रिक अल्कोहल र डाइहाइड्रिक अल्कोहल। पहिलो फरक, एउटा मात्र हाइड्रोक्सिल ग्रुप रहेको हाइड्रोकार्बनलाई मोनोहाइड्रिक अल्कोहल भनिन्छ। दुईवटा हाइड्रोक्सिल ग्रुप रहेको हाइड्रोकार्बनलाई डाइहाइड्रिक अल्कोहल भनिन्छ। दोस्रो फरक, यसको सूत्र CnH2n+1OH हो। यसको सूत्र CnH2nOH2 हो। तेस्रो फरक, जस्तै मिथाइल अल्कोहल, जस्तै ग्लाइकोल। प्रश्न 3, कारण लेख्नुहोस्। प्रश्न क, इथेनलाई सन्तृप्त हाइड्रोकार्बन भनिन्छ। उत्तर, इथेनलाई सन्तृप्त हाइड्रोकार्बन भनिन्छ किनभने इथेनमा रहेका कार्बन परमाणुहरूबीच एउटा मात्र कोभ्यालेन्ट बन्ड रहेको हुन्छ। प्रश्न ख, ग्लिसरोललाई ट्राइहाइड्रिक अल्कोहल भनिन्छ। उत्तर, ग्लिसेरोललाई ट्राइहाइड्रिक अल्कोहल भनिन्छ किनभने यसमा तीनवटा हाइड्रोक्सिल ग्रुप रहेका हुन्छन्। प्रश्न 4, तलका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न क, हाइड्रोकार्बन केलाई भनिन्छ? यसका कुनै चारवटा उदाहरण उल्लेख गर्नुहोस्। उत्तर, कार्बन र हाइड्रोजनबाट बनेका यौगिकहरूलाई हाइड्रोकार्बन भनिन्छ, जस्तै methane, ethane, propyne, alcohol, glucose आदि। प्रश्न ख, सन्तृप्त हाइड्रोकार्बन भनेको के हो? उदाहरणसहित लेख्नुहोस्। उत्तर, दुईवटा कार्बनका परमाणुहरूबीच एकल कोभ्यालेन्ट बन्ड भएको हाइड्रोकार्बनलाई सन्तृप्त हाइड्रोकार्बन भनिन्छ, जस्तै मिथेन, इथेन, प्रोपेन, ब्युटेन आदि। प्रश्न ग, मिथेन ग्यासको परिचय दिई यसका कुनै दुईवटा उपयोगिता लेख्नुहोस्। उत्तर, मिथेन ग्यास अल्केन समूहको पहिलो सदस्य हो। यो सन्तृप्त हाइड्रोकार्बन हो। यो ग्यास धापिलो क्षेत्रमा पाइने हुनाले यसलाई मार्स ग्यास पनि भनिन्छ। यसको आणविक सूत्र CH4 हो। मिथेन ग्यासको उपयोगिताहरू यस प्रकार छन्। 1. मिथेन ग्यास गोबर ग्यासको रूपमा खाना पकाउन र उद्योगहरूमा इन्धनको रूपमा प्रयोग गरिन्छ। 2. मिथेनलाई chloroform, carbon tetrachloride, methyl alcohol, formaldehyde बनाउन प्रयोग गरिन्छ। 3. मिथेनलाई छाप्ने मसी, जुत्ताको पालिस, रङ बनाउन प्रयोग गरिन्छ। प्रश्न घ, अल्कोहल भनेको के हो? हाइड्रोक्सिल समूहको आधारमा यसका प्रकार उल्लेख गरी तिनीहरूको आणविक र संरचनात्मक सूत्र लेख्नुहोस्। उत्तर, अल्केनमा रहेको एक वा एकभन्दा बढी हाइड्रोजन परमाणुलाई हाइड्रोक्सिल समूह OH ले प्रतिस्थापन गरेर बनेको यौगिकलाई अल्कोहल भनिन्छ। हाइड्रोक्सिल समूहका आधारमा अल्कोहल तीन प्रकारका छन्। पहिलो मोनोहाइड्रिक अल्कोहल, जस्तै मिथाइल अल्कोहल, जसको आणविक सूत्र C2H5OH हो। संरचनात्मक सूत्र यस प्रकार छ। दोस्रो डाइहाइड्रिक अल्कोहल, जस्तै ग्लाइकोल, यसको आणविक सूत्र C2H4OH2 हो। यसको संरचनात्मक सूत्र यस प्रकार छ। तेस्रो ट्राइहाइड्रिक अल्कोहल, जस्तै ग्लिसेरोल, यसको आणविक सूत्र C3H5OH3 हो। यसको संरचनात्मक सूत्र यस प्रकार छ। प्रश्न ङ, तलका यौगिकको आणविक, कन्डेन्स्ड र संरचनात्मक सूत्र लेख्नुहोस्। Ethylene, propene, acetylene, ethyl alcohol, glycerol. Ethylene, यसको आणविक सूत्र C2H4 हो। कन्डेन्स सूत्र H2C double bond CH2 हो। संरचनात्मक सूत्र यस प्रकार छ। प्रोपिन, यसको आणविक सूत्र C3H6 हो। कन्डेन्स सूत्र H3C CH double bond CH2 हो। संरचनात्मक सूत्र यस प्रकार छ। एसिटिलिन, यसको आणविक सूत्र C2H2 हो। कन्डेन्स सूत्र HC triple bond CH हो। यसको संरचनात्मक सूत्र यस प्रकार छ। इथाइल अल्कोहल, यसको आणविक सूत्र C2H5OH हो। कन्डेन्स सूत्र H3C CH2OH हो। संरचनात्मक सूत्र यस प्रकार छ। ग्लिसेरोल, यसको आणविक सूत्र C3H5OH3 हो। कन्डेन्स सूत्र CH2OH CHOH CH2OH हो। यसको संरचनात्मक सूत्र यस प्रकार छ। प्रश्न च, निम्नलिखित कार्यमा उपयोग गरिने अल्कोहलको नाम लेख्नुहोस्। प्रश्न अ, फर्मल्डिहाइड बनाउन। उत्तर, फर्मल्डिहाइड बनाउन मिथाइल अल्कोहलको प्रयोग गरिन्छ। प्रश्न आ, थर्मोमिटरमा राख्न। उत्तर, थर्मोमिटरमा राख्न इथाइल अल्कोहलको प्रयोग गरिन्छ। प्रश्न इ, एन्टिसेप्टिकका रूपमा। उत्तर, एन्टिसेप्टिकको रूपमा इथाइल अल्कोहलको प्रयोग गरिन्छ। प्रश्न इ, मादक पदार्थ बनाउन। उत्तर, मादक पदार्थ बनाउन इथाइल अल्कोहलको प्रयोग गरिन्छ। प्रश्न 6, इथिलिनको संरचनात्मक सूत्र लेख्नुहोस्। यसमा हाइड्रोजन र कार्बन बीच कस्तो प्रकारको बन्ड हुन्छ? यसमा कार्बन कार्बन बीचको बन्ड किन कमजोर हुन्छ? उत्तर, इथिलिनको संरचनात्मक सूत्र यस प्रकार छ। इथिलिनमा हाइड्रोजन र कार्बन बीच एकल कोभ्यालेन्ट बन्ड हुन्छ। यसमा कार्बन कार्बन बीचको बन्ड कमजोर हुन्छ, किनभने कार्बन कार्बन बीचमा डबल बन्ड हुने हुँदा यिनीहरू अस्थिर हुन्छन्। प्रश्न ज, दिएको संरचनात्मक सूत्र अध्ययन गरी निम्नलिखित प्रश्नको उत्तर दिनुहोस्। प्रश्न अ, यो यौगिकको नाम के हो लेख्नुहोस्। उत्तर, यो यौगिकको नाम इथेन हो। प्रश्न आ, के यो सन्तृप्त हाइड्रोकार्बन हो? कारणसहित उल्लेख गर्नुहोस्। उत्तर, यो सन्तृप्त हाइड्रोकार्बन हो किनभने यो यौगिकको कार्बन परमाणुहरूबीच एउटा मात्र कोभ्यालेन्ट बन्ड छ। प्रश्न इ, उक्त सूत्रमा कुनै एउटा हाइड्रोजनको सट्टा OH भएको भए कुन यौगिकको अणुसूत्र बन्थ्यो होला उल्लेख गर्नुहोस्। उत्तर, उक्त सूत्रमा कुनै एउटा हाइड्रोजनको सट्टा OH भएको भए इथाइल अल्कोहलको अणुसूत्र बन्थ्यो। प्रश्न झ, मिथेन ग्यासका कुनै तीनवटा उपयोगिता लेख्नुहोस्। उत्तर, मिथेन ग्यासका उपयोगिताहरू यस प्रकार छन्। 1. मिथेन ग्यास गोबर ग्यासको रूपमा खाना पकाउन र उद्योगहरूमा इन्धनको रूपमा प्रयोग गरिन्छ। 2. मिथेनलाई chloroform, carbon tetrachloride, methyl alcohol, formaldehyde बनाउन प्रयोग गरिन्छ। 3. मिथेनलाई छाप्ने मसी, जुत्ताको पालिस, रङ बनाउन प्रयोग गरिन्छ। प्रश्न या, इथेन र प्रोपेनका महत्त्वपूर्ण उपयोगिता लेख्नुहोस्। उत्तर, इथेनका उपयोगिताहरू यस प्रकार छन्। 1. इथेन ग्यासलाई वेल्डिङ गर्न प्रयोग गरिन्छ। 2. कार्बनिक यौगिक इथाइल क्लोराइड, नाइट्रोइथेन आदि बनाउन प्रयोग गरिन्छ। प्रोपेनका उपयोगिताहरू यस प्रकार छन्। 1. यो ग्यास अत्यन्त प्रज्वलनशील भएकोले इन्धनको रूपमा प्रयोग गरिन्छ। 2. पेट्रोलियम उद्योगमा चिस्याउने कार्यको रूपमा प्रयोग गरिन्छ। 3. ग्लिसरोल बनाउन प्रयोग गरिन्छ। प्रश्न ट, तलका शब्दावलीको परिभाषा लेख्नुहोस्। सन्तृप्त हाइड्रोकार्बन। उत्तर, दुईवटा कार्बनका परमाणुहरूबीच एकल कोभ्यालेन्ट बन्ड भएको हाइड्रोकार्बनलाई सन्तृप्त हाइड्रोकार्बन भनिन्छ। असन्तृप्त हाइड्रोकार्बन। उत्तर, दुईवटा कार्बनका परमाणुहरूबीच डबल वा ट्रिपल कोभ्यालेन्ट बन्ड भएको हाइड्रोकार्बनलाई असन्तृप्त हाइड्रोकार्बन भनिन्छ। अल्केन। उत्तर, दुईवटा कार्बनका परमाणुबीच एकल कोभ्यालेन्ट बन्ड भएको हाइड्रोकार्बनलाई अल्केन भनिन्छ। अल्किन। उत्तर, दुईवटा कार्बनका परमाणुबीच डबल कोभ्यालेन्ट बन्ड भएको हाइड्रोकार्बनलाई अल्केन भनिन्छ। अल्काइन। उत्तर, दुईवटा कार्बनका परमाणुबीच ट्रिपल कोभ्यालेन्ट बन्ड भएको हाइड्रोकार्बनलाई अल्काइन भनिन्छ। Functional group. उत्तर, कार्बनिक यौगिकको निश्चित समूहको संरचनालाई परिभाषित गर्ने एउटा परमाणु वा परमाणुको समूहलाई फङ्सनल ग्रुप भनिन्छ। होमोलोगस श्रृङ्खला। उत्तर, एउटै सूत्रमा बाँधिन सक्ने हाइड्रोकार्बनको समूहलाई होमोलोगस श्रृङ्खला भनिन्छ। प्रश्न ठ, तल दिएका यौगिकको अणुसूत्र लेख्नुहोस्। Glycerol, methane, ethanol, butane, propane, acetylene, Ethene, ethane, propyne, methyl alcohol. ग्लिसेरोलको अणुसूत्र C3H5OH3 हो। मिथेनको अणुसूत्र CH4 हो। इथानोलको अणुसूत्र C2H5OH हो। ब्युटेनको अणुसूत्र C4H10 हो। प्रोपेनको अणुसूत्र C3H8 हो। एसिटाइलिनको अणुसूत्र C2H2 हो। इथिनको अणुसूत्र C2H4 हो। इथेनको अणुसूत्र C2H6 हो। प्रोपाइनको अणुसूत्र C3H4 हो। मिथाइल अल्कोहलको अणुसूत्र CH3OH हो। प्रश्न ड, स्पिरिट ल्याम्पमा प्रयोग हुने अल्कोहलको नाम र संरचनात्मक सूत्र लेख्नुहोस्। उत्तर, स्पिरिट ल्याम्पमा मिथाइल अल्कोहलको प्रयोग गरिन्छ, जसको संरचनात्मक सूत्र यस प्रकार छ। प्रश्न ढ, कुन प्रकारको हाइड्रोकार्बनलाई प्याराफिन भनिन्छ? उत्तर, सन्तृप्त हाइड्रोकार्बन वा अल्केनलाई प्याराफिन भनिन्छ। प्रश्न अण, प्रोपेन अणुका तीनवटा कार्बनबाट तीनवटा हाइड्रोजन हटाई तीनवटा हाइड्रोक्सिल OH समूह जोडेर बनेको यौगिकको साधारण नाम र आयुप्याक नाम लेख्नुहोस्। उक्त यौगिकको संरचनात्मक सूत्र र कुनै तीनवटा उपयोग लेख्नुहोस्। उत्तर, प्रोपेन अणुका तीनवटा कार्बनबाट तीनवटा हाइड्रोजन हटाई तीनवटा हाइड्रोक्सिल OH समूह जोडेर बनेको यौगिकको साधारण नाम ग्लिसेरोल हो र आयुप्याक नाम प्रोपेन 1,2,3 ट्रायोल हो। ग्लिसेरोलको संरचनात्मक सूत्र यस प्रकार छ। ग्लिसेरोलको उपयोगिताहरू यस प्रकार छन्। 1. शरीरका ओठ, गाला लगायत विभिन्न भागको छालालाई सुरक्षा गर्न यसको प्रयोग गरिन्छ। 2. मिठाईलाई गुलियो बनाउन यसको प्रयोग हुन्छ। 3. गुणस्तरयुक्त साबुन, लोसन, कस्मेटिक क्रिम बनाउन यसको प्रयोग हुन्छ। 4. सुर्तीलाई रसिलो राख्न, फलफुल तथा खाद्य पदार्थ सुक्खा हुनबाट जोगाउन र सड्न नदिन प्रयोग गरिन्छ। प्रश्न त, रमाको हातखुट्टा र मुखको छाला सुक्खा भएर फुट्ने गरेको छ। उनको छाला सम्बन्धी उक्त समस्या समाधान गर्न कुन रासायनिक यौगिक प्रयोग गर्नुपर्ला? साथै उक्त यौगिकको रासायनिक नाम र संरचनात्मक सूत्र लेख्नुहोस्। उत्तर, रमाको हातखुट्टा र मुखको छाला सुक्खा भएर फुट्ने गरेको छाला सम्बन्धी समस्या समाधान गर्न ग्लिसेरोलको प्रयोग गर्नुपर्छ। ग्लिसेरोलको संरचनात्मक सूत्र यस प्रकार छ। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको भए लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला। अब हाम्रो भेट अर्को भिडियोमा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।